बा, तपाईलाई त सबैले यसको दिमाग खुस्केको छ भन्छन्। यो दिमाग खुस्किनु भनेको के हो? कान्छो छोरा समीपको यस्तो प्रश्नले रामे शब्दविहीन भयो। अरूले अरूलाई खिज्याउँछन्, लाटाले बाउलाई खिज्याउँछ भने जस्तो अलिअलि जपारे जस्तो गर्यो। छोरा त्यहाँबाट गयो। गएँ बाबा म लुकामारी खेल्न। पुटुटुटुटु आयो रेलगाडी छुक छुक छुक। तर आफ्नो छोराको प्रश्नले रामे कति पनि अचम्मित भएन। 2 दशक हुन लाग्यो उसले यही प्रश्न सुन्दै आएको छ। मुसुक्क मुस्कुराउँदै शब्दविहीन भएर टार्दै आएको छ। उसलाई सधैँ डर थियो, आफ्नै सन्तानले कुनै दिन यस्ता प्रश्नहरू अवश्य गर्नेछन्। तर म के जवाफ दिउँला? आज त टर्यो, फेरि भोलि। ठूलो छोरा अलि बुझ्ने भएको छ। उसलाई थाहा छ बाबासँग यस्ता प्रश्नहरू सोध्नु हुँदैन। कान्छोले त भर्खरै 5 वर्ष पुरा गरेको छ। उसलाई के थाहा कोसँग कस्तो कुरा गर्ने, कसरी बोल्ने, के प्रश्न गर्नुहुन्छ, कस्तो प्रश्न गर्नु हुँदैन। उसलाई सम्झाउने बुझाउने कसले? ऊ टोलाउन थाल्छ। समीप अझै पनि आँगनमा छुकछुक रेलगाडी कुदाउँदै थियो, काल्पनिक। उसलाई थाहा छैन रेलगाडी कसरी कुदाउने, रेलगाडी कस्तो हुन्छ, कत्रो हुन्छ। उसलाई कसैले नभनेसम्म त थाहा पनि हुँदैन नि। ऊ भर्खरै उम्रिँदै गरेको टुसा हो। जिन्दगीका बारेमा उसलाई थाहा छैन। यो समाजमा भोग्नुपर्ने शास्ति चुनौतीका बारेमा उसलाई थाहा छैन। ऊ ठूलो भएर मृत्युसँग आत्मसात नगरुन्जेल समाजले उसँग के कस्ता प्रश्नहरू गरिरहन्छ। मृत्यु पश्चात पनि समाजले प्रश्न गरिरहन्छ। सुन्नका लागि हामी जीवित रहँदैनौँ। उसलाई जिन्दगी भनेको के हो थाहा छैन। उसको संसार भनेको यही घर आँगन हो, जहाँ उसले जे देखिरहेको छ, भोगिरहेको छ, त्यही नै जिन्दगी हो। सोमबार रामे विद्यालय जानका लागि नित्यकर्म सकेर तयार हुँदै थियो। खाना खाइसकेर आफ्नो औषधि खानै लाग्दा समीपले पुनः ऊ छेउमा आएर प्रश्न गर्यो, बाबा, यो दिमाग खुस्केको मान्छेले खाने औषधि हो? ऊ झसङ्ग भयो। हिजो जसो तसो मिलाए, आज के भनौँ? यो उत्तरको खोजीमा ऊ आफ्नो अतीतमा पुग्यो। त्यो अतीत जसलाई बिर्सिनका लागि ऊ हरदम प्रयास गरिरहेछ, लडिरहेछ आफ्ना सोच अनि भावनाहरूसँग। विद्यालयबाट घर फर्किँदा उसले झोलामा कापी किताबसँगै थुप्रै प्रशंसा बोकेर आउँथ्यो। गाउँमा अरू छोराहरूका लागि ऊ उदाहरण थियो। उसलाई अझै याद छ, एसएलसीमा फर्स्ट डिभिजनमा पास भएपछि हर्क काकाले आफ्नी छोरीको हात उसको हातमा दिनका लागि तयार भएका थिए। उमेर पुगेको छैन, मलाई अझै धेरै पढ्नु छ, केही गर्नु छ भनेर टारिदिएको थियो। तिनै काका अहिले उसलाई देखेपछि तर्केर हिँड्छन्। उसको पढाइका निम्ति बाले परदेशमा आधा जिन्दगी कटाए, तर छोरो ठूलो मान्छे बनेको हेर्ने बाको सपना सपना नै रह्यो। गाउँमा एसएलसी सकेपछि अन्य कुनै विकल्प थिएन, कलेज थिएन। पाल्पा पुगेर उसले आफ्नो स्नातक तह पूरा गर्यो। सडक थिएन, 2-3 दिन पैदल हिँड्नु पर्थ्यो, तर ऊ कहिले थाकेन। ऊ हिँडिरह्यो आफ्ना सपनाहरूले देखाएको मार्गमा। पाल्पा भन्दा पनि काठमाडौँ गयो भने उसका सपना पूरा गर्न सजिलो हुन्छ भन्ने कुराले ऊ लोभियो। 4-5 दिन हिँडेर बुटवल पुग्नुपर्ने, घरबाट कता हो कता, धेरै टाढा। निस्कियो ऊ सपनाको पोको लिएर अन्जान गन्तव्यतिर। बाटोमा नुन बोक्न आएका भरियाहरूसँगै बाटो छिचोल्दै गयो। पहिलो पटक ऊ बुटवल पुग्दै थियो। औलो लाग्ने डरले खासै कोही तराई झर्दैनथे। झाडी फाँडेर बस्ती बसाउने क्रम भर्खरै सुरु हुँदै थियो। केही व्यापारीहरू थिए जो घिउसँग नुन चिनी साट्थे।
नौलो ठाउँ, नौलो परिवेश। उसको मन अझै लोभियो। काठमाडौँ झन् कस्तो होला? उसको मनमा उत्साह थपियो। त्यहाँबाट बस चढेर निस्कियो ऊ काठमाडौँको यात्रामा। केही बेरको समतल भूबनोटपछि पुनः डाँडाकाँडा र हरियाली देखिन थाल्यो। झ्यालको सिसा उगारेर ऊ निहाल्दै थियो। आँखा थाके होलान्, तर मन थाकेन। जीवनमा पहिलो पटक मोटर चढ्दाको उसको अनुभव अचम्मको थियो। भारी बोकेर उकालो ओह्रालो गरेको मान्छे आज मोटरमा चढ्यो। घुरुरुरु लैजान्छ गन्तव्यमा। कति सजिलो। म ठूलो मान्छे बनेपछि गाउँमा पनि मोटर लैजान पहल गर्छु, मनमा नै सोच्यो। बस साँझ पर्नै लाग्दा बुटवलबाट हिँडेको थियो। अर्को दिन दिउँसोको 1 बजेतिर बस पार्कमा लगेर छोडिदियो। यहाँसम्मको उसको सहयात्री बिर्खे भयो। दुवैजनाको लक्ष्य एउटै छ, गन्तव्य एउटै, गाउँ पनि एउटै हो, नजिकैका छिमेकी। रामे विद्यालयमा फर्स्ट आउँदा बिर्खे सेकेन्ड हुन्थ्यो। उनीहरूबीच पढाइको प्रतिस्पर्धा भए पनि एकअर्काको मिल्ने साथी थिए। बिर्खेका मामा पर्ने एकजना काठमाडौँमै थिए, रमेश खनाल। उनको ठेगाना पहिल्याउँदै उनीहरू बस पार्कबाट बाहिरिए। साँच्चीकै रमाइलो र सुन्दर थियो काठमाडौँ। त्यहाँको परिदृश्यले दुवैजना मोहित भए। अन्तत घर भेटियो। सानो कोठा, पुरानो स्टोभ र एउटा खाट। घर थिएन, घरभित्रको एउटा कोठा उनको थियो, त्यो पनि भाडामा। शनिबारको दिन उनको छुट्टी थियो र त कोठामा भेटिए। अन्य दिनमा भएको भए उनी आउने बेलासम्म बाहिर प्रतीक्षा गर्नुपर्थ्यो। भान्जालाई देखेपछि उनी खुसी थिए, तर मामा घर जाँदाको जस्तो अनुभूति पटक्कै भएन। यहाँ मामाका पनि आफ्नै कथा थिए, आफ्नै व्यथा। मामा घरमा भएको भए भान्जा आएको खुसीमा खसी नै काट्दा हुन्। यहाँ त मुसुरोको दाल र मन्सुली चामलको भातले छाक टर्यो। यहाँ यो पनि धेरै थियो। अन्जान सहर, सायद महिनौ भोकै प्यासे भए पनि हालखबर सोध्ने कोही थिएन। घरतिरको हालखबर सोद्धा सोध्दै साँझ पर्न आँटेको थियो। खाना खाएको पनि 1-2 घण्टा मात्र भएको थियो। मामाले सुत्ने तर्खर गर्न लागे। रामे र बिर्खेका लागि भुइँमा बिस्तारा लगाइदिए। खाटमा तीनजना अटाउने कुरै थिएन। यो सँगै सबैजना आफआफ्नो बिस्तारामा पल्टिए। नयाँ ठाउँ, नौलो परिवेशले उसका सपनाहरूलाई पनि आफैसँग हिँडाउन सिकायो। परिवारबाट टाढा रहेर परिवारकै खुसीका लागि परदेश बसेको जस्तै आभास हुन्थ्यो उसलाई। तर त्यो एक्लोपनले ऊ कहिल्यै विचलित भएन। आफूलाई सम्हाल्दै लग्यो एक अपरिचित ठाउँमा परिचित गन्तव्यतिर। गाउँमा सधैँ प्रथम हुने मान्छे यहाँ त्यही स्थानलाई कायम राख्नु एक ठूलो चुनौती थियो। देशका विभिन्न विद्यालयका होनाहार विद्यार्थीले भरिएको त्रिभुवन विश्वविद्यालयमा आफ्नो एक पहिचान बनाउने कसरत गर्दा गर्दै ऊ उतै हराउँदै थियो। पढ्दा पढ्दै ऊ आफूलाई बिर्सिन्थ्यो, तर आफ्ना सपनाहरू कहिल्यै बिर्सिएन। पढ्दा पढ्दै राति अबेर हुन्थ्यो, उसले पत्तै पाउँदैनथ्यो। बिहान समयमा बिउजिन नसक्दा कहिले भोकै दगुर्थ्यो त कहिले पाक्न नपाएको भात थालमा हालेर फू फू गर्दै सकाउँथ्यो। कलेज नगएको दिन उसलाई के पुगे नपुगेको जस्तो आभास हुन्थ्यो। मेहनत र लगनशीलताले ऊ सबैको प्यारो भयो। जति चतुर ऊ पढाइमा भयो, त्यति नै समाजका तीखा यथार्थहरूबाट अपरिचित हुँदै गयो। कति पढ्छस्, कहिलेकाहीँ त आराम पनि गर्नुपर्छ, बिर्खेको कुरा सुनेपछि रामेले भन्यो। रुखको काम कार्बन डाइअक्साइड लिएर अक्सिजन हामीलाई दिने हो। ऊ त सधैँ आफ्नो काम गरिरहन्छ, कहिले थाके भन्दैन। एक दिन रुख थाके भनेर आराम गर्यो भने हामीलाई अक्सिजन कसले दिन्छ? सूर्यले एक दिन आराम गरेर हामीलाई प्रकाश नदिए पनि त हुन्छ नि। कुनै दिन नदी बग्न छोडेर स्थिर भए हुने, किन हुँदैन? पढ्नु मेरो कर्म र धर्म दुवै क्षेत्रभित्र पर्ने कुरा हो।
खान छोडिदिन्छु, तर म आफ्नो धर्म कर्म गरिरहन्छु। घरबाट यति टाढा आएको पढ्नलाई त हो नि। उसको जवाफले बिर्खे चुप भयो। केही बेरको शान्तिपछि बिर्खेले भन्यो, हजुर तपाईँ पढ्नुहोस्, धेरै पढ्नुहोस् महोदय, म सुतेँ। यति भनेर बिर्खे बिस्तरामा पल्टियो। रामे उही पुस्तकको संसारमा हराइरह्यो। नमस्कार सर, तिर्खेको आवाजले ऊ झस्कियो। हँ, नमस्कार, जवाफी नमस्कार फर्काउँदै स्कुलको गेटभित्र पस्यो। गेटभित्र पस्दै गर्दा विद्यार्थीहरू आपसमा खासखुस गर्दै हाँसिरहेका थिए। सायद मलाई हेरेर हाँसेका होलान्, यही सोच उसको मन मस्तिष्कमा आयो, तर केही बोलेन। 7 कक्षाको सबैभन्दा कमजोर विद्यार्थी हो तिर्खे। ऊ कमजोर छ भन्ने विषयलाई लिएर अन्य शिक्षकले उसलाई केरकार र हेपाई प्रवृत्ति देखाउँछन्। रामेलाई दिनमा सबैभन्दा धेरै नमस्कार टक्राउने विद्यार्थी पनि उही हो। त्यसैले ऊ तिर्खेलाई माया गर्छ। अरू विषयमा कम नम्बर आए पनि उसको विषयमा राम्रै छ। तिर्खे मात्र होइन, विद्यालयमा विज्ञानमा राम्रो नम्बर ल्याउनेहरू प्रशस्त छन्। केरकार नगरी शान्त वातावरणमा पढाउँछ। कुनै विद्यार्थीलाई पिटेको छैन अझैसम्म। उसँग कुनै विद्यार्थी डराउँदैनन्, तर पनि कक्षामा ऊ पस्ने बित्तिकै सबै विद्यार्थी आफै चुप हुन्छन् र पढ्न थाल्छन्। उसको यो विशेषताले सबै दङ्ग छन्। मुसुक्क मुस्कुराउँदै ऊ अफिसभित्र पस्यो। हेड सर आफ्नो कुर्सीमा विराजमान छन्। नमस्कार टक्रायो। व्यवस्थाको भावमा हेड सरले नमस्कार फर्काए। आफ्नो लकरबाट डस्टर र चक निकाल्दै अफिसबाट बाहिर निस्कँदै थियो। एकछिन पर्ख, कुरा गर्नु छ। हेड सरको कुराले ऊ टक्क अडियो र पछाडि फर्कियो। हजुर? विद्यालयमा विज्ञान विषयका लागि सरकारी कोटा आउँदैछ। सायद अब तपाईँ नरहन सक्नुहुन्छ। निजी स्रोत कमजोर हुँदै गएका कारण स्टाफको तनखा पनि दिन दौदौ परिरहेको छ। हेड सरले सबै कुरा बेली विस्तार लगाए। रामे उभिएर सुन्यो मात्र, केही बोलेन। सरकारी कोटाका लागि लडौँ भने उसको उमेरले रोक्नेछ, नभए उसको रोग अन्य ठाउँमा पनि कारण बनिसकेको छ। बोल्नका लागि उसँग शब्द नै छैनन्। उदास भाव लिएर त्यहाँबाट निस्कियो। समाजको अगाडि प्रश्न तेर्स्याउने आधारहरू थुप्रै छन् उसँग। ऊ चाहँदैन उसका प्रश्नहरूले समाज विचलित होस्। थुप्रै प्रश्नहरू पहिल्यै तेर्स्याएको थियो उसले, जवाफ पाएन। पायो त केवल पागलपनको उपनाम मात्र। पढाइको प्रेसर र चिन्ताले ऊ डिप्रेसनको शिकार बन्दै गएको थियो। त्यो समयमा उपयुक्त उपचार सम्भव थिएन। पढाइ बीचमै छोडेर गाउँ फर्कियो। गाउँमा अन्धविश्वासको पर्खाल थियो। ऊ त्यो पर्खाल भत्काउन असमर्थ भयो। उसको रोगको नाममा निर्दोष जनावरहरू आफ्नो बलि चढाउन बाध्य भए। उसको भित्री रोग कसले बुझोस्? रोग पनि थिएन सायद, सामान्य समस्या हुँदो हो। एक दिन उसकै काकाले उसको घरको आँगनमा बसेर बासँग कुरा गरिरहेको सुन्यो। केटो बौलाहा भयो, ठाउँमा लगेर औषधि गर्नुपर्छ। त्यस दिनदेखि उसको मनमा एउटा प्रश्न उब्जियो, के म बौलाहा हुँ? जवाफ, म बौलाहा होइन। तर उसले कसलाई सुनाउने? आखिर सुन्न तयार को छ? बिस्तारै यो कुरा पुरै गाउँमा फैलियो। उसले समाजलाई नियाल्न मात्र सक्यो। फलस्वरूप उसको नामभन्दा पहिला उसको उपनाम आयो, बौलाहा। हिजो कहाँ थिएँ, आज कहाँ छु? सपनाहरू त उति बेला नै बगाएर आएको हुँ बागमतीमा। बगाउन छाडेका सपनाहरू दफन हुँदैछन् आफ्नै गाउँमा। यता ऊ पागलपनको बोझ लिएर बाँच्दै थियो। उसको सहपाठी बिर्खे स्कलरसिपमा अमेरिका पुगेछ। त्यो दिनपछि धेरै भयो आफ्नो सहपाठीलाई भेट्न पाएको छैन। आखिर धेरै पढेर के हुने रहेछ र? सँगै बिर्खे र आफ्नो तुलना गर्यो।
अनि ती हेडमास्टर पनि। उनले 12 कक्षा पास गरेका छन्, तर पनि हेडमास्टर छन्। मसँग उनीसँग भन्दा धेरै मार्कसिट छन्, जसमा रहेका प्राप्ताङ्कले मलाई गिज्याइरहेका छन्। म गिजिरहेको छु। म शिक्षक हुँ, तर मेरा छोराछोरीले भविष्यमा पढ्ने वातावरण पाउँछन् कि नै थाहा छैन। ऊ दैनिक यस्तै सोचाइहरूको भुमरीमा हराइरहन्छ, तर मुहारमा मुस्कान हराउँदैन। उसलाई थाहा छ समाजले मलाई तिरस्कारको भाव देखाइरहेछ, तर ऊ समाजलाई प्रेम गर्छ। सबैले उसलाई सम्झन छोडिसके, तर उसलाई सबैको सम्झना आउँछ। कलेज पढ्दा कुन साथी कस्तो थियो भन्ने कुरा उसलाई अझै याद छ। बेला बेलामा सम्पर्क गर्ने प्रयास पनि गर्छ, तर अहिले सम्भव छैन। सम्भव भए पनि उनीहरू सम्पर्कमा आउन चाहँदैनन्। स्कुल छुट्टी हुने समय भएछ। ऊ हतार हतार घरतिर लाग्यो। सानो छोरा खेल्न गएको छ। ऊ ढुक्कसँग घरभित्र पस्यो। तर राति औषधि खाने समयमा कान्छो छोरा उसका अगाडि आएर केही सोध्न चाहन्थ्यो। उसले सोध्नुभन्दा पहिले नै रामेले भन्यो, बाबु, म समाजको तितो यथार्थ हुँ। यही तितो यथार्थलाई पचाउने औषधि हो यो। मान्छेको दिमाग कहिले खुस्किँदैन, समाजले खुस्काउँछ। कोही पागल हुँदैन, समाजले पागल बनाउँछ। उसको जवाफ त्यो सानो बालकले बुझ्न सकेन र बाहिर निस्कियो। सधैँ झैँ औषधिको सहारा लिएर ऊ बिस्तरामा पल्टियो, बुसुक्क निदायो। सायद ऊ पागल होला, उसलाई थाहा छ समाजले उसलाई स्वीकार्न डराइरहेको छ, तर पनि ऊ समाजलाई प्रेम गर्छ। उसका कोही आफ्ना हुन सकेनन्। भविष्यमा सायद सन्तान पनि आफ्ना नहोलान्, तर पनि उसले सबैलाई आफ्नो सम्झिन्छ। उसलाई डर छ कहीँ भोलिको समयमा पनि आफ्नै सन्तानले उसलाई प्रश्न गर्लान्, बाबा तपाईँ पागल हो? ऊ आफूलाई पागल मान्दैन। पागल त यो समाज हो, जसले रामे जस्तै कैयौँलाई पागल हुन बाध्य बनाउँछ। पागललाई कसैले आफ्नो मान्दैनन्, तर पागलले सबैलाई आफ्नै हुन् भन्ने ठान्छ। आफ्नो मस्तिष्क आफूसँगै रहँदा सबैतिर प्रेमको बिउ छर्छ, सम्भावनाका बाटाहरू देखाउँछ, समाजका बाटाहरूको समीक्षा गर्छ। तर मस्तिष्क उसँग नहुँदा ऊ पुनः उही अवस्थामा फर्किन्छ अनि समाजले उसलाई भन्छ पागल। म पागल होइन। ऊ चिच्याउँदै उठ्यो। मध्यरातको समय, सबै मस्त निन्द्रामा लिप्त थिए। उसको आवाज यतै कतै हरायो, जसरी हराउँछ फोहोरको थुप्रो अगाडि उभिएर सगरमाथा। आखिर को हो जसले सपनीमा आएर उसलाई यी सबै कुरा सुनाएर गयो? पक्कै पनि यो उसको कुनै क्षण हुन सक्छ, जसलाई उसले महसुस गर्न सकेको थिएन कुनै दिन।